अब एउटा ब्रान्ड एम्बेसडरको भूमिका भनेको त्यो ब्रान्डको फिचर, क्वालिटी, बेनिफिटको बारेमा आम मानिसहरूलाई सूचना प्रवाह गर्नु हो वा ब्रान्डको एडभोकेसी गर्नु हो। एचएमसी नेपालसँग आबद्ध भइसकेपछि मैले एचएमसी नेपालले दिने प्रडक्टहरू र सर्भिसहरूको बारेमा एडभोकेसी गरिरहेको छु। अरू प्रडक्टहरूसँग जसरी म एसोसिएट भएर, ब्रान्डहरूसँग एसोसिएट भएर मैले जसरी एडभोकेसी गर्छु त्यही गरिरहेको छु। तर एचएमसी नेपाल भनेको मैले अहिलेसम्म ब्रान्ड एम्बेसडर भएको प्रडक्टहरूमा फरक प्रडक्ट हो, होइन? यसले चाहिँ IT सेक्टरमा यसको जुन योगदान छ त्यो योगदान र मैले प्रडक्ट मात्रै भनेको होइन क्या, यसले IT sector समग्रलाई उठाउनको निमित्त जे जे पहल गरिरहेको छ त्यो पहलको पनि एउटा एडभोकेसी गर्न पाउँदा चाहिँ मलाई एकदम खुसी लागेको छ। किन भन्दाखेरि मैले कतिपय प्रडक्टहरूको ब्रान्ड एम्बेसडर हुँदा त्यो प्रडक्टको मात्रै चर्चा हुने गर्छ, होइन? तर एचएमसी नेपालले चाहिँ यो प्रडक्टसँग रिलेटेड सम्पूर्ण मार्केट, सम्पूर्ण एम्बियन्स र सम्पूर्ण सेक्टरको नै एडभोकेसी गरिरहेछ। त्यसको ज्वलन्त उदाहरण भनेको एचएमसी नेपालले can infotech जस्तो एउटा भनौँ न एउटा IT सेक्टरको मेलालाई नै एउटा टाइटल स्पोन्सर भएर आउनु भनेको मतलब हामी प्रडक्ट मात्रै बेचिरहेको छैनौँ है, यो सेक्टरकै उन्नति प्रगतिको निमित्त चाहिँ चिन्तन गर्दैछौँ भन्ने कुराको जसरी उसले भनौँ न एउटा प्रतिबिम्बित पारेको छ। अनि त्यसको एउटा हिस्सा हुन पाउँदा चाहिँ मलाई अरू प्रडक्टहरूभन्दा एचएमसीसँग हुँदाखेरिको फरक चाहिँ यो हो। हाम्रो प्रडक्ट लाइनअप हेर्नुहोस्, हामीले जे जे प्रडक्टहरू चाहिँ मार्केटमा इन्ट्रोड्युस गरिरहेका छौँ, मलाई लाग्छ सम्भवतः यो सेक्टरको हामी जहिले पनि एउटा चाहिँ इनिसिएट गर्ने चाहिँ कम्पनी हौँ जस्तो लाग्छ, होइन? अब भनौँ हिक्सेमीदेखि लिएर हिकभिजनदेखि लिएर दावादेखि लिएर हामीले जे जे प्रडक्टहरू ल्याइरहेछौँ मार्केटमा, त्यो प्रडक्टले आफै पनि केही न केही नवीनतम सोचहरू दिइरहेको छ। र त्यो साथसाथै अहिले हामीले तपाईँलाई भनिदिउँ, अहिले हामीले त्यो मानवतासँग रिलेटेड काम पनि एचएमसीले गरिरहेछ क्या, ह्युमेनिटेरियन काम, होइन? जुन चाहिँ अहिले हामी त्यही चिजको लागि चाहिँ म अझ बढी क्रियाशील छु, होइन? त्यही भएर एचएमसी नेपालको चाहिँ एउटा इभेन्ट गर्ने भर्टिकल छ। त्यो भर्टिकलले के गर्छ भन्दाखेरि ह्युम्यानिटी, नेसनलिटीलाई चाहिँ प्रमोट गर्नको निमित्त अग्रसर रहन्छ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, एनपिएल भयो, एनपिएलकोमा चाहिँ म पोखरा एभेन्जर्सको लागि ब्रान्ड एम्बेसडर छु, होइन? अब एनपिएलको पोखरा एभेन्जर्स भन्ने टिममा चाहिँ हामीले के गर्यौँ भने अरू मान्छेहरू, अरू टिमहरूमा चाहिँ युजली हामीले सुन्ने गर्छौँ क्रिकेट म्याचमा म्यान अफ the match हुन्छ, हामीले चाहिँ फ्यान अफ the match भनेर क्रिकेट मन पराउने फ्यानलाई, त्यो फेरि पोखरा एभेन्जर्सको टिमको भए पनि हुन्छ वा एकदम क्रेजी फ्यान होस्, क्रिकेटको फ्यानलाई चाहिँ हामीले फ्यान अफ the match भनेर चाहिँ गिफ्ट दियौँ है, रेकग्नाइज गऱ्यौँ। Can you believe हामीले दिएको गिफ्ट ह्याम्पर, त्यो अब गिफ्टको त त्यसको भ्याल्यु भन्नु हुँदैन, पैसामा कन्भर्ट गर्दा नराम्रो सुन्दैन, तर भनौँ न एक प्रकारले हामीले एकजना मान्छेलाई कमसेकम 1 लाख रुपियाँ बराबरको गिफ्ट ह्याम्पर दियौँ। भनेपछि हामीले कतै न कतै क्रिकेट, नेपालको क्रिकेटलाई पनि है ल है गरौँ है भनेर भनिरहेछौँ। त्यसै गरी अब भनौँ भोलिको दिनमा अब वुमेन्स फुटबल भइरहेको छ। अब हाम्रो टिमको चेयर, यो कम्पनीको chairman is very much interested on त्यो नेपालको कन्टेक्स्टलाई लिएर, होइन? त्यसकारण यो कामहरू पनि गरिरहेछ क्या। सो मैले भनिहालेँ नि, एचएमसी नेपाल एउटा प्रडक्ट बेच्ने, इम्पोर्ट गर्ने कम्पनी मात्रै भएन, यसले समग्र नेपालको समृद्धिको लागि के के सेक्टरमा चाहिँ हामीले टेवा पुर्याउन सक्छौँ भनेर उसले सोचिरहेछ। अनि त्यो सोचलाई कार्यान्वयन गर्नुको निमित्त मलाई एउटा सानो हिस्सा दिएछ, होइन? मेरो भागमा परेको कामको चाहिँ म त्यसलाई एडभोकेसी गर्दै हिँडिरहेको छु। समय अनुकूल पनि हो, ब्रान्डिङ पनि हो, साथसाथै हामी नेपाल नेपाली भन्ने चिजलाई केही न केही कन्ट्रिब्युट गर्न चाहन्छौँ क्या, होइन? अब हामी वर्कआउट गर्दैछौँ, होइन? एउटा चाहिँ मान्छेलाई अहिले सबैभन्दा ठुलो भनेको मेन्टल हेल्थको छ। मान्छे खुसी भइसकेपछि नै सबै चिज हुने हो। अनि म त हाँसो बाँड्ने मान्छे होइन, अब हाँसो बाँड्ने मान्छे एउटा ब्रान्डसँग एसोसिएट भएपछि त मान्छेलाई खुसी दिनै पर्यो। सो अब हामीले एउटा हामी प्लान गरिरहेछौँ त्यो चिज, अवश्य पनि हामी एकदम इनिसियल फेजमा छौँ, तर म मेरो कम्पनीको चेयरम्यान र टिम चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ। अब हामीले एउटा हाँसो बाँड्ने सेसन गर्दैछौँ, त्यसको बारेमा हामी तपाईँलाई जानकारी दिन्छौँ। भनेपछि एचएमसी नेपाल अरू IT सेक्टरको प्रडक्ट इम्पोर्ट गर्ने कम्पनीभन्दा यही फरक भएको कारणले गर्दा नै मलाई एसोसिएट हुन मजा आएको हो क्या। किनभने त्यो भिजन एकदमै चाहिँ मटेरियलाइज गरिहाल्ने। जस्तो मैले फ्यान अफ the match गरौँ यार भनेर भने उहाँहरूले कुनै प्रोसेसै लिनु भएन क्या, ल गरिहालौँ भनिहाल्नु भयो क्या। सो त्यही भएर पनि म यो प्रडक्ट यो कम्पनीसँग एसोसिएट हुँदाखेरि I feel very proud. हामी हाम्रो प्रडक्ट हाम्रो सर्भिस भनेको अल्टिमेटली कस्टमरकै लागि हो होइन। अब कस्टमर खुसी हुनको निमित्त हामीले जे जे गर्नुपर्छ, हाम्रो क्वालिटेटिभ प्रडक्ट दिएर त चाहिँ खुसी पारेकै छौँ, आफ्टर सेल सर्भिस दिएर खुसी पारेकै छौँ। अब केही थप दिनुपर्ने तपाईँहरू जस्तो क्रिएटिभ मान्छेले दिएको सुझावलाई पनि अवश्य मनन गरिहालिन्छ। So fan of the match भने जस्तै होइन, कन्ज्युमर अफ the year वा happy consumer of the year होइन, त्यो केही न केही गरौँला होइन, त्यो पनि गर्न सकिन्छ होइन। किन भन्दाखेरि वाइड ओपन माइन्डेड भएर चाहिँ यो बिजनेस गरिएको छ क्या। सबैभन्दा पहिला चाहिँ कस्तो भन्दाखेरि अल्टिमेटली मैले दिने गाँठी कुरा होइन, मैले मेरो परिचय भनेको यदि हाँस्य कलाकारको रूपमा हेर्ने हो भने मैले स्टेजमा चढेर हँसाउनै पर्छ, त्यो हँसाउनु मेरो प्रमुख दायित्व हो। त्यसपछि अरू कुराहरू आउँछ होइन। त्यसै गरी एचएमसी नेपालको पहिलो दायित्व भनेको क्वालिटेटिभ प्रडक्ट दिनु हो, क्वालिटीको प्रडक्ट दिनु हो। त्यो प्रडक्ट मात्रै होइन, त्यसपछि सर्भिसेस दिनु हो होइन। म भनौँ न देशभरि फैलिएको हाम्रो जुन नेटवर्क छ त्यसले यो चिजमा हामी तलिन भएर बस्यौँ कि प्रडक्ट मात्रै बेचिदिने होइन है। हामीले जस्तो दिएको प्रडक्ट अरूले पनि दिइरहेछ होइन। हामीले जे जे प्रडक्ट जे किसिमका प्रडक्ट दिइरहेछौँ, जे क्याटेगोरीका प्रडक्ट दिइरहेछौँ, त्यो अरूले पनि दिइरहेछ। तर अरूले दिएको प्रडक्टभन्दा हामीले थप के दिन सक्छौँ भनेर हामी जहिले पनि अग्रसर रहिरहन्छौँ। मलाई लाग्छ हाम्रो त्यो सोच र त्यो सोच जुन कार्यान्वयन भएको छ त्यो नै एकदम एउटा हुन्छ नि अट्र्याक्टिभ चिज हो जस्तो लाग्छ क्या ग्राहकहरूको लागि। मलाई एकपटक यसै गरी भनेको थियो, मैले नेपालको पोइट आइडल भन्ने कार्यक्रममा एउटा कविता पनि भनेको थिएँ होइन।
ए हजुर हजुर।
मलाई अक्सर सोध्ने गर्छन् होइन, रुवाउन सजिलो हुन्छ, हँसाउन गाह्रो हुन्छ, तपाईँ के भन्नुहुन्छ भन्ने मेरो प्रश्नमा मैले भनेको छु कि न हँसाउन गाह्रो छ न रुवाउन गाह्रो छ, न हँसाउन गाह्रो छ न रुवाउन गाह्रो छ, सबैभन्दा गाह्रो मन छुन गाह्रो छ। मन छोइयो भने कोकिएर रोएका पनि खित्का छोडेर हाँस्छन्, अनि त्यही मन छोइयो भने खित्का छोडेर हाँसिरहेका पनि कोकिएर रुन्छन्। त्यही भएर न हँसाउन गाह्रो छ न रुवाउन गाह्रो छ, सबैभन्दा साथी मन छुन गाह्रो छ। त्यसकारण म आफ्नो कन्टेन्टले मन छुने प्रयास गर्छु, एचएमसी नेपालले आफ्नो प्रडक्ट सर्भिसले मन छुने प्रयास गर्छ। मन छुन चाहिँ गाह्रो छ। Thank you very much.